गत सोमबार र मंगलबार सत्ता नै उलटफेट गर्ने गरी जेनजीका नाममा चर्किएको प्रदर्शनका कारण अहिले देश शोकमा डुबेको छ। देशको स्थिति भयावह छ। सम्पूर्ण जनमानसमा अब के हुन्छ भन्ने प्रश्न छ। हुन पनि नहोस् कसरी, यसरी दुई दिनमा देशको अवस्था कुरुक्षेत्रमा बदलिन्छ भनेर कल्पना कसले गरेको थियो र? देशको अस्मितामाथि नै आघात पुग्ने गरी दनदनी आगो बलेको, युवाको लास बिछिएको, सरकार ढलेको र हामी निष्कर्षविहीन भएको पनि त यो एकै पटक र पहिलो पटक हो। के देखेन यो पुस्ताले? भूकम्पको त्यो कहाली लाग्दो दृश्य होस् या भनौँ 2019 को कोभिडको महामारी, अब त यो भन्दा खराब र भयावह हुने कुनै अवस्था नआउला भनेर आरामको सास समेत फेर्न नपाई फेरि अर्को अकल्पनीय दृश्य। सरकारमा रहेका शक्तिशाली भनिने र मान्दै आइएका दलको पनि हावा टाइट हुने गरी आन्दोलनले विकराल रूप लिएपछि दलका नेताको घर होस् या दलका नेता लगायतका प्रतिनिधि आएर छलफल गर्ने ठाउँ संसद भवन, आखिरमा सबै एकै झट्कामा खरानी भए। राज्यको अवस्थालाई लिएर युवाहरूले यो पटक आवाज मात्रै उठाएनन्, प्रदर्शन समेत गरे। नयाँ बानेश्वर स्थित संसद भवन अगाडि प्रदर्शनकारीहरूले घेरा तोडेपछि प्रदर्शनकारी र प्रहरीबीच झडप भएको थियो। झडपमा प्रहरीले अन्धाधुन्द गोली प्रहार गरेको थियो। त्यस क्रममा घाइते भएकालाई प्रदर्शनकारीहरूले अस्पताल पुर्याएका थिए। कतिपयको बाटोमै र कतिपयको अस्पतालमा उपचारका क्रममा निधन भएको थियो। जेनजी प्रदर्शनका क्रममा मृत्यु हुनेको संख्या 36 पुगेको छ। स्वास्थ्य मन्त्रालयको पछिल्लो विवरण अनुसार देशभरका विभिन्न अस्पतालबाट लिएको विवरण अनुसार मृतकको संख्या 36 पुगेको हो। त्यस्तै देशभर विभिन्न अस्पतालमा 1760 जना घाइते उपचाररत छन्, जसमध्ये 322 जना अस्पतालमा उपचाररत छन्। हालसम्म 1330 जना डिस्चार्ज भएको मन्त्रालयका प्रवक्ताले जानकारी दिए। तर यी घाइतेको भने कसैलाई वास्ता नभएको देखिन्छ। के जेनजीको बलिदान निष्कर्षविहीन र वास्तारहित हो त? यसको जिम्मा कसले लिने? सबैको ध्यान के नयाँ सरकारको संरचनामा मात्रै तानिनु कतिसम्म ठिक हो? पञ्चतत्वले बनेको शरीर हाम्रो, यही कैयौँ शरीरको बलिदानको आक्रोश पोख्न पञ्चतत्वमध्ये एक अग्निको प्रयोग गरी प्रतिशोधको मार्ग निर्धारण गरियो, जसले हाम्रा सार्वजनिक सम्पत्ति सडक विभाग, यातायात व्यवस्था विभाग, सिंहदरबार, न्यायको बाटो निर्देशन गर्ने अदालत लगायतका सम्पत्ति पनि आँखा झिमिक्क गर्न नपाई एक पलमा खरानी भए। एउटा व्यवसाय खडा गर्न कति विधि मेहनत, लगन, आँट, लगानी, निरन्तरता र धैर्य चाहिन्छ भन्ने थाहा पाउन भाटभटेनीका देशभरि रहेका 2.5 दर्जन भन्दा बढी स्टोर हेरे पुग्छ। एउटा सटरबाट सुरु भएको भाटभटेनी स्टोरलाई 41 वर्षमा मिनबहादुर गुरुङले देशव्यापी बनाउन र रोजगारी सिर्जना गर्न कति मिहिनेत गरेका थिए होलान्, तर उनको मेहनत खरानी भएर गयो, आगोको ज्वालाभित्र हरायो। यसरी जले भाटभटेनीहरू। हिजो बिहान यानकि आन्दोलनको तेस्रो दिन एक विज्ञप्ति जारी गर्दै पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले मैले उबेला योगदान गरेका कारण आज युवाले आफ्नो आवाज बुलन्द पार्न सक्ने भएको र युवालाई आफूले आफ्ना सन्तान सरह मानेको भन्ने लगायतका कुरा उल्लेख गरेका थिए। के आफ्नै बाले आफ्ना सन्तान मारेको कतिसम्म न्यायिक हुन्छ त? बाले त सन्तानको आवश्यकता नबोली बुझेर पुरा गरिदिन पर्ने हो। यहाँ त घोक्रो सुकुन्जेल कराउँदा पनि नसुन्ने बा अनि आँगनमै पुगेर लौ न बा सुनिदेऊ भन्दा सन्तानको आवाज नै बन्द गराउनलाई गला निमोट्ने बा भएपछि कसको के लाग्छ र? आन्दोलन पछाडि सडकको अवस्था भने नाजुक देखिएको छ। न कसैलाई ट्राफिक नियमको मतलब छ, न त कसैलाई सार्वजनिक ठाउँमा या गाडी गुड्ने सडक किनारा पार्किङ गर्नुहुन्न भन्ने ज्ञान। आम जनमानसमा ज्यानको सुरक्षालाई लिएर फैलिएको त्रास छुट्टै छ। न ट्राफिक सडकमा छन्, न त प्रहरी प्रहरी कार्यालयमा। हुन पनि कसरी कार्यालयमा बसुन्, कार्यालय नै बाँकी कहाँ छ र? सबै एकै पटक खरानी जो भए। यो अवस्थामा पुनः जनधनको क्षति भए जिम्मेवार को? के अब नवनिर्मित सरकारले यी सबैको जिम्मा लिन्छ त? नेपाली सेनाले काठमाडौँ उपत्यकामा दिउँसोको समयमा कर्फ्यू हटाएको छ। आज बेलुकी 7 बजेदेखि भदौ 28 गते बिहान 6 बजेसम्म मात्रै कर्फ्यू लाग्नेछ। दिउँसोको समयमा कर्फ्यू हटाएको नेपाली सेनाले निषेधाज्ञा पनि खुकुलो बनाएको छ। सेनाले जारी गरेको सूचना अनुसार आज बिहान 11 बजेदेखि साँझ 5 बजेसम्म मात्रै निषेधाज्ञा जारी गरिएको छ। शुक्रबार बिहान एक विज्ञप्ति जारी गर्दै सेनाले भनेको छ, विद्यमान परिस्थितिमा नेपाली सेनालाई जोडेर विभिन्न प्रकारका टीका टिप्पणीहरू, धारणा र विश्लेषणहरू सम्प्रेषण भएकोमा नेपाली सेनाले आफ्नो धारणा र गतिविधिहरू नियमित रूपमा प्रेस विज्ञप्ति, प्रेस नोट र आधिकारिक सामाजिक सञ्जाल मार्फत सार्वजनिक गर्दै आएको छ। सेनाले अगाडि थपेको छ, तसर्थ भ्रामक र झुटा समाचारहरूमा विश्वास नगर्न आम सर्वसाधारणहरूमा नेपाली सेना आग्रह गर्दछ। बिहिबार साँझदेखि रातिसम्म सामाजिक सञ्जालमा सेनाको सक्रियताबारे अनेकौं हल्लाहरू फैलिएका थिए। त्यसैको प्रतिवाद गर्दै सेनाले सूचना आदान प्रदान गर्न पृतना हेडक्वार्टरहरूसँग समन्वय गर्न भन्दै सम्पर्क नम्बरहरू सार्वजनिक गरेको छ।